नमस्ते। आजको भिडियो मैले मेरो आफ्नै ब्लड सुगर लेभलको रिडिङको प्याटर्न सम्बन्धी एउटा सानो रिपोर्ट यहाँलाई प्रेजेन्ट गर्न जाँदैछु। अब यो रिपोर्ट प्रिपेयर गर्नको निम्ति मैले 20 दिनको एउटा सानो फ्रेमवर्क बनाएको थिएँ, जसमा दुईटा फेज थियो। पहिलो फेज भनेको 20 तारिकदेखि, 20 मेदेखि 1 जुनसम्मको र त्यसपछि 2 तारिक, 2 जुनदेखि आज 9 जुनसम्मको। र पहिलो फेजमा के गरेँ भने मैले मेरो आफ्नो नर्मल जस्तो किसिमको खानेकुरा मेरो घरमा उपलब्ध थियो त्यो खाएँ। त्यो बाहेक नेपालबाट गेस्टहरू आउनुभएको थियो, अब बाहिर रेस्टुरेन्टमा गएर खानेदेखि लिएर अब भनौँ न साथीभाइका जाँदाखेरि उहाँहरूले दिनुभएको खानेकुरामा कुनै पनि पाबन्दी नगरिकन मैले सबै कुरा खाएँ। र त्यो ड्युरेसनमा फेरि अर्को एउटा मेन कुरा मैले मेन्टेन चाहिँ के गरिरहेँ भने मैले रेगुलर मेरो आफ्नो एक्सर्साइज जुन बिहान हिँड्ने र जिम वर्कआउटहरू छ नि मेन्टेन गरि नै रहेँ। र त्यसो गर्दाखेरिको मेरो ब्लड ग्लुकोज लेभलको रिडिङ हेर्दाखेरि युजल्ली त्यो चाहिँ 6 mmolदेखि लिएर अब फास्टिङमा र पोस्ट एकचोटि भने 9सम्म पुगेको रिडिङ मैले रेकर्ड पाएँ। त्यसपछि मैले के गरेँ भने जुन 2देखि जुन आज 9सम्म चाहिँ मैले मेरो आफ्नो रेगुलर जुन खानेकुरा खाएर मैले आफ्नो ब्लड सुगर लेभल मेन्टेन गरिरहेको छु त्यही प्याटर्नमा गएँ। र त्यो गर्दाखेरि आफ्नो रेगुलर एक्सर्साइज पनि मेन्टेन गरेँ। र यो फेजमा चाहिँ जुन यो सेकेन्ड फेजमा हेर्दाखेरि मेरो ब्लड ग्लुकोज लेभल 5 mmolकै रेसियोमै नै बसि नै रह्यो। र यो 20 दिनको भनौँ न यो त एकदमै सर्ट स्टडी हो, गर्दाखेरि पनि के देखियो भने खाना र एक्सर्साइजलाई ब्यालेन्स गरेर अगाडि बढ्ने हो भने हामीले ब्लड सुगर लेभल मजाले मेन्टेन गर्न सक्छौँ। र अर्को कुरा पनि मैले के रियलाइज गरिरहेको छु अचेल भने जसरी मैले अपफ्रन्ट नै आएर सबैजनालाई मलाई डायबिटिक छ, मलाई धेरै भइसक्यो टाइप 2 डायबिटिज भनेर डायग्नोस गरेको भनेर भनि नै रहेको छु। तर धेरैजसो मेरो आफ्नै साथीभाइ पनि कतिजना उहाँहरूले खुलेर भनौँ न मलाई डायबिटिज छ भन्न नचाहेको हो कि या हिचकिचाएको हो कि या चाहिँ कति मैले के फिल गरिरहेको छु भने डायबिटिज भनेपछि त ओहो यो ठुलो रोगै लाग्यो, यो जेनेटिक रोग हो, यो रोग लागेपछि त अब के के नै हुन्छ भन्ने खालको एउटा अजिबको एउटा चाहिँ त्यो फियर रहिरहेको जस्तो फिल गरेँ। त्यही भएर पनि मैले भिडियो बनाएको। यो डायबिटिज भन्ने कुरा पहिलो कुरा त म त यसलाई रोगको रूपमा लिँदै लिन्न, यो लाइफस्टाइलको कन्डिसन हो। हामीले जुन किसिमको लाइफस्टाइल हाम्रो छ, जुन किसिमको खानपानमा हामी व्यस्त छौँ र जुन किसिमको तनावमा हामी छौँ, त्यो सबै कुराले गर्दाखेरिको भनौँ न कन्डिसन भनेको डायबिटिक कन्डिसन हो। र त्यो कन्डिसनलाई यदि हामीले एड्रेस गर्ने हो भने र प्रपर डायट खाने हो र प्रपर एक्सर्साइजमा रहने हो भने चाहिँ यसलाई म्यानेज गर्न सकिन्छ। यो गर्नको निम्ति कुनै त्यस्तो एकदमै एक्सपर्ट हुन जरुरी छैन। खालि यति हो कि आफूले आफूलाई कमिट गरेर म मेरो हेल्थ केयर गर्छु भनेर डिटर्मिन भएर अगाडि आउनुपर्छ। र त्यसको निम्ति पनि एउटा बाटो हामीले लिएर आएका छौँ। अब यदि कसैलाई, यदि यहाँलाई भर्खरै मात्र प्री डायबिटिक भएको छ र यहाँहरूलाई भनौँ न अब वर्षौँदेखि टाइप 2 डायबिटिज छ, कसरी म्यानेज गर्ने त ल म पनि गर्न इन्ट्रेस्टेड छु भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरो त तपाईँले तपाईँ आफैलाई कमिट गर्नुहोस् कि तपाईँ एटलिस्ट पनि 3 महिना यहाँले आफ्नो बडीलाई रिसेट गर्न दिनुहुन्छ भनेर। र यदि त्यो कमिटमेन्ट तपाईँले आफूलाई गरेर मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने हामीसँग प्रोग्राम छ जसले चाहिँ तपाईँको यो इनिसियल फेजको भनौँ न बडी रिसेट गर्नलाई र कसरी अगाडि बढ्ने त, कसरी डायट र एक्सर्साइजलाई कसरी प्लान वेमा अगाडि बढाउने भन्ने कुराको एउटा रोड म्याप क्रिएट हामी गरिदिन्छौँ। र त्यसको साथसाथै अर्को एउटा कुरा चाहिँ यहाँले के गर्नुपर्छ भने यहाँले यदि यहाँहरूको आफ्नो जिपी हुनुहुन्छ, यदि यहाँहरूको आफ्नो डायटिसियन छ भने उहाँहरूसँगको कन्सल्टेसन पनि कन्टिन्यू चाहिँ गरिरहनुपर्छ। र पहिलो कुरो यहाँहरूको फर्स्ट ब्लड रिपोर्टबाट हामी म्याप सुरु गर्छौँ र 3 महिनापछि जब हामी HbA1c गर्छौँ त्यो गर्दाखेरि यहाँहरूको कतिको भेरिएसन आउँछ भन्ने कुरा पनि हामी एड्रेस गर्न सक्छौँ। र यदि यहाँहरूको इन्ट्रेस्टेड हुनुहुन्छ र यहाँहरूलाई कसैलाई टाइप 2 डायबिटिज छ या प्री डायबिटिक छ र या भनौँ न यहाँहरूको साथीभाइ इष्टमित्र कसैलाई छ भने पनि मलाई तुरुन्त कन्ट्याक्ट गर्नुहोस्। हामी यहाँहरूलाई हेल्प गर्न रेडी छौँ र हामीलाई कन्ट्याक्ट गर्न एकदमै सजिलो छ। befitandwinfitness@gmail.comमा इमेल गर्न सक्नुहुन्छ भने हामीलाई फेसबुकमा म्यासेज पनि पठाउन सक्नुहुन्छ। र बाँकी कुरा हामी सबै इन डिटेल इन्फर्मेसन चाहिँ नि यहाँहरूको इमेल र यहाँहरूको इन्क्वायरी आइसकेपछि यहाँलाई दिनेछौँ।